कन्फिडेन्ट हुनु।
कन्फिडेन्ट हुनु मतलब धेरै पढेर बाबा मम्मी घर परिवार सबैलाई के अरे उ गर्नुपर्छ, मन शान्ति बनाउने एउटा आधार बनाउनुपर्छ बाबु।
हिंसा नचलिकन बस्नु।
राम्रोसँग पढ्ने, उठ्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, एकदम लामो आयु प्रमाण होस् मेरो छोराको है। ल आजबाट सब ग्रह दशा शान्ति हुन्। ल
एकछिन बस है त्यस्तै।
एकछिन बस है।
फेरि
ल
टर्न।
हाम्रो छोरालाई नि
हाम्रो पुन्टेलाई नि दर देउताले रक्षा गरिदिउन्
हात सब हात।
है। धेरै मन नडुलाउनु, चञ्चल चञ्चल चकचक चकचक नगर्नु, चोटपटक नलाउनु, के अरे
हेर्दा ठेस नलाओस् भन्ने यो चाहिँ नि योलाई भन्ने हो।
हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, एकदम ज्ञानी हुनु, धेरै पढ्नु, पढेर दुई भाइ चाहिँ डक्टर हुनुपर्छ है, अरू केही हुने होइन, डक्टर बन्नुपर्छ।
यसलाई।
ज्ञानी भएर पढेपछि बन्ने हो कि चकचक गरेपछि त फेरि बन्दैन नि डक्टर नि, बुझ्यौ? चकचक धेरै गर्ने होइन, एकदम पढ्नमा मन ल्याउनु पर्छ। आजबाट नौदुर्गा भवानीले पढ्नमा मन ल्याउने गराइदियो मेरो बाबुलाई है।
हो, प्रकाश र लीलाको छोरा हो भन्ने हुने वा हुने ऊ विनित
छ्या फल्नाको छोरा र कति घिन लाग्ने हो यस्तो,
होमवीरको छोरा र कुमारीको छोरा त कति ज्ञानी छोराछोरी त भन्ने हुनु, बुझ्यौ?
ज्ञानी रहेछ भन्ने गराइदियो
सबैको नाम राख्ने हुनु।
है।
बाजे बजै, मामा
आजबाट
ओहो, बाजे बजै
माइजू,
त
मामा माइजू घर माइत सबैको नाम राख्नु,
आमा बाबा माइत।
फल्नाको छोरा यस्तो, फल्नाको भान्जा यस्तो, फल्नाको
नाति नातिना।
नाति।
नाति नातिना यस्तो भन्ने गराउने, छ्या भन्ने नगराउने, वा भन्ने गराउनुपर्छ है बाबु, बुझ्यौ? आजबाट ज्ञानी हुन्छन् मेरो छोराहरू। अब आज पुरा नौदुर्गा भवानीले एकदम सब ग्रह दशा शान्ति गराइदिन्छन्, मनमा एकदमै के अरे चञ्चल चञ्चल गर्ने पुरै हटाइदिन्छन् है।
यता हेर त मिसन।
आज कति हुन्छन्, मोबाइल धेर नहेर्ने नि भन्नु त ज्वाइँ।
मिसो,
मोबाइल पनि धेरै नहेर्नु आज, के अरे आज भनेको त पुग्छ।
मिसो,
यहाँ माथि हेर के I contact गर्नु थैत तिमीले।
यता हेर्नुहोस्।
ल
अबदेखि मोबाइल धेरै नहेर।
ल ल
200.
ल ल गर, टिका नझार है।
ढोक गर, ढोक गर, बिस्तारै बिस्तारै टिका नझार्ने हेरेर।
ल स्याबास स्याबास, आशिष छ।
हो,
400.
यस,
ल भयो,
खुसी छौ? यता फर्क्यो,
तपाईँले लगाइदिने होला नि।
यता हेर यता। कतिको खुसी छौ?
ल राख खोल्तीमा राख।
बिन्द्या नि
आइज बिन्द्या, म लगाइदिन्छु।
टिका लगाइदिनुहुन्छ।
बिन्द्या र ल यहाँको कुल पितृ धाइने हुनु, आयो बायो सबै धाइने हुनु।
के गरी बसेछौ तिमी? ज्ञानी गरेर यता फर्केर, यता हल्का यता फर्केर सिधा जान त बनाइदिनु होला, जान त्यसलाई त बसाइदिनु।
ल मिलेर बस है। आज विजया दशमी 2085 सालको उपलक्ष्यमा मेरो छोरीलाई आजदेखि चिन्ता पिर सबै हरण होस्, उत्तर उत्तर प्रगतिको कामना गर्दछु। अझै पनि शिक्षामा अलिक प्रगति हुँदै जाओस्, अन्य अन्य क्रियाकलापमा पनि मन जाओस्, बुझ्यो? ज्ञानी हुनु, धेरै पढ्नु, अलि बाठो हुनु। अहिलेको जमानामा सिधा सादा भएर काम छैन। पढेको सिपलाई, सिकेको सिपलाई व्यवहारमा उतार्नु, सबैलाई हाँसी खुसी बनाउनु, आफू पनि खुसी हुनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, जहिले हतार हतारमा काम नगर्नु, होस पुर्याएर विचार पुर्याएर सोचेर मात्रै अगाडि बढ्नु। ल नयाँ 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 सालको त होइन, यो विजया दशमीको आशिष छ।
तपाईँको नाकमा लाख मम्मी।
ल दक्षिणा ल ढोक गर्ने नि हातमा।
हातमा। कसरी?
ल यहाँ हो, सेबास।
केही हुन्न, दसैँमा त ढोक गर्नै पर्छ।
ढोक गर्ने हो र भनेर नि छोड्ने हो र
अन्त नि सबैलाई गर्न पर्छ।
मनमै गर्ने हो फेरि। ल बाबुलाई पनि अझै धेरै पढ्ने इच्छा जागोस्, बुझ्यौ बाबु? गेममा नाचगानमा पनि इन्ट्रेस्ट आओस्, बुझ्यौ?
मोबाइल गेममा होइन।
मोबाइल हेर्ने चाहिँ अलिक कम गर्ने। अब स्वाट्टै छोरा भन्नु सकिन्न। सबैको नाम राख्नु, इज्जत राख्नु, सबैले दुनियाँले चिन्ने हुनु, राम्रो काम गरेर, नराम्रो काम गरेर होइन, राम्रो काम गरेर चिन्ने हुनु। विजया दशमीको धेरै धेरै शुभकामना छ मेरो छोरालाई पनि। ल हो, सेतो टिका सेतो नोट है,
सेतो।
राम्रो पढेछौ पढ्न त अझै राम्रो पढ्दै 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 प्रगति गर्ने, बुझ्यौ? मेहनत अलिक गर्ने,
अल्छी नमान्ने,
अल्छी नमान्ने है। साथी सकारात्मक सोच बनाउने, पोजिटिभ माइन्ड बनाउनु होला। ओभर कन्फिडेन्ट भयो पनि भयो नि अलि नाश हुन्छ, अलि ठिकै ठिकै कन्फिडेन्ट हुने, बुझ्यौ? अनि
बुद्धो रे बुद्धो।
ल बाबाको मम्मीको इज्जत राख्नु,
बुझ्यौ?
ज्ञानी हुनु,
बुझ्यौ?
निरोगी हुनु। हिँड्दा ठेस नलाओस्, बस्दा केस नजरोस् भन्थे नि बाजेहरूले। हो, हिँड्दा पनि होसियार भएर केयरफुल भएर हिँड्नुहोस्, बुझ्नुभयो? खेल्दा त्यस्तै गर्नु, केयरफुल हुनु है, हुन्छ? ल विजयादशमीको बाबुलाई शुभकामना, ह्याप्पी दसैँ, बुझ्यौ? ह्याप्पी दसैँ भनेको के रहेछ र?
दसैँ भनेको
हो। ल ढोक गर्नुपर्छ गरे मलाई
खै त जिउ गरेको खै त।
टिका खस्ला नि, बिस्तारै गर।
बिस्तारै। हो, आशीर्वाद छ, आशीर्वाद छ। ल दुर्गा भवानीले रक्षा गरून्।
ल म फोटो खिचिदिन्छु, त्यहीँ बस।
राख्ने कुरा आफूले।
ल अब हामी श्यामाको घरमा आयौँ। टिकी ल्यायो हो?
सल्लेर टिका लगायो। के अरे
जिउ गरेको खै, जिउ जिउ जिउ।
जिउ गर, जिउ गर सबैले।
के भइन्छ है?
अघि नै आउनु खोप्रो है।
मिसन ड्याडी टिका लाउन आउनु। आउनु त मिसन ड्याडी।
को खान्छौ र भन्छ रम छ के दिदीले नै खान्छन् अनि एउटा देऊ।
पैसा त पर्दैन होइन।
हुन्छ हुन्छ। म त म उहीँ खान्छु रहन्छ भनेको फेरि कराउँछ, खानु बोलाउँदा नि ननानी भन्छ।
मानु खानु बोलाउँदा नि जान्नु लाउने लाउँदैन थियो र नलाउने नलायो।
हामी त
यता हेर यता। कति धेरै पोटाटो चिप्स वाला बिस्कुट के त्यो खाने भएछ। हेलो मिसन ड्याडी कहाँ छ भन्ने थाहा। हेलो एभ्रिवान, हामी चाहिँ खाजा खाना खाइसक्यौँ। सबभन्दा कान्छी बहिनी हो के अरे म, सबभन्दा बुढी देखिन्छु। लौ दिदी तिम्रो देखिन्छ कि तिमी देखिन्छ नि त।
म चाहिँ सबभन्दा माइली हो के अरे, सबभन्दा बुढी देखिन्छु भन्दाखेरि।
हामी तिन बहिनी, अझै एउटा दिदी आउँदै हुनुहुन्छ। हामी चाहिँ तिन बहिनी। यस।
मोटाएर भयो, क्यामेराभरि फेस आउने भएछ। मोटाइछ, यसो गर्दा नि कान नि नदेखिने रहेछ। पासपोर्ट साइजको फोटो खिच्दा कान नि नदेखिने त त्यस्तै त भयो त, मोटाएर गाला ठुलो भएर।
होइन कि मलाई त कानै देखिन्न त्यो पासपोर्ट साइज।
गाला ठुलो भएर। बा मेरो पिम्पल।
स्वाहै सेतो मान्छेलाई। मेरो निलो ल्याउँदाखेरि मैले सेतो लाउनु पर्ला भनेर मगाएको थिएँ। ठुलो ठुलो रहेछ।
अलिक ठुलो रहेछ 42को।
40।
मेरो यो पिम्पल ओरिजिनल फेस।
खानेकुरा।
के के खानेहरूले?
खानेहरूले खानु।
अब खानु।
यहाँ चाहिँ कार्यक्रम हुँदैछ। अब चाहिँ हामी चाहिँ अर्चलबट जाँदैछौँ। अर्चलबट मामाको घरमा जाँदैछौँ।
मामाको घरमा सानो बजैमा।
सानो बजै हाम्रो घरको सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ, घरको पाको। उहाँ चाहिँ जाँदैछौँ अब। दिनको यहाँ 3-4 बजिसक्यो, बल्ल बेलुकीको घुम्दा घुम्दा अब कता कता हुन्छ त्यतै जाँदैछौँ।
अब कति आएर जानुभयो? कति आउनुभयो मनाउनु? सबै आउनुभयो घाँसबाट?
घाँसपात काइला मामा आएन नि। भोलि आउँछन् रे, ठुलो आउनु होइन। तिम्रो मोटा।
भान्जा।
बाबुलाई,
टिका लाउनु मनिष।
मनिष त अब यस्तो खेल्नु गयो अरे।
ए।
भान्जाले लगाएर।
आउनु त भान्जा। ज्वाइँ। भान्जा नातिको आउनु। दाजु, नानीहरू।
म हिजो आएको हजुर।
भर्खरै फोन गरेको थियो बिचरा।
हजुर।
टोपी लगाइकन।
घर आउनु लाग्थ्यो भन्दैछ बिहान। ड्युटी जानु होला त्यहाँ।
विदेश जाँदा नि नआउने, जाँदा नि।
गएकोलाई देखिन देख्छ नि त।
यहाँ बसेकोलाई नि, यहाँकोलाई नि उयो जानु पाए हुन्थ्यो भने।
जानु मन लाग्यो।
के?
नजाँदाखेरि जानु।
नजाँदा नि नजाने, जाँदा नि पिरै छ।
नानीहरू उता।
भयो, मैले पैसा भोलि परेन कि।
ए,
आएको थियो होला नि।
मनिका आएको थियो अरे।
कति बजी त चेकिङ नि आएको
मनिका
थियो। त्यो हाम्रो
चेन्जिङ साले नि गएर।
गयो।
कहाँ?
युके।
ए।
कहिले गएको र?
युके गएछ।
अस्ति 12 गते गएको थियो, असोज भदौ।
आमाहरू भन्दाले अनि बजै।
12 गते गयो।
उसलाई के अरे?
उसले त कोही भान्जा।
मनिषलाई।
एउटा केटी थियो कि?
हाँसो चाहिँ मिठो छ।
बजेल के गर्नुहुन्छ?
भयो, यो खान्छु, भयो भयो। चिसोहरू त भयो, अघि धेरै खाएर घाँटी दुख्छ। मलाई भयो।
हजुर।
ए खुर्सानी नदेखेर होला नि। ओइ अर्जुन, अर्जुन के खाएको हौ?
पिरो खानुहुन्न र?
के खाएको हौ त्यस्तो? एउटा खुट्टा हो। ए हो खै विनित?
लेग पिससम्म खाऊ है।
दसैँ ला।
ल खाम त नि मामा माइजू।
ल।
350, 750 चाहिन्छ, 750।
फेरि पानी खोजिरह।
500 दाइ भनेको त हो।
आधा 500 त म 2000 खानु। कहाँ थाहा भयो तिमीले? हुकुम थाहा भयो? पानी
पैसा नि हुँदा हुँदा।
छिरिहाल्नु न यहाँ, छिरिहाल्नु न।
हो, परेन भने।
नघुम्नु त।
हुकुमले जाँदैन मा पैसा हुकुमले।